ओके, यहाँनिर सोधिरहेछ the term genetics was introduced by. अब यहाँनिर जेनरली विद्यार्थीहरूले के लगाइदिन्छ, मेन्डल भनेर लगाइदिन्छ, जुन गलत एन्सर हो। ग्रेगोर मेन्डललाई के भनिन्छ त फादर अफ जेनेटिक्स है। उनी चाहिँ के हुन् त जेनेटिक्सको फादर हुन् र उनले चाहिँ विभिन्न पी प्लान्टसँग नाइन्टिन सेन्चुरीमा एक्सपेरिमेन्ट गरेका थिए र हेरिडिटीका प्रिन्सिपलहरू, जुन हामीले तिनवटा प्रिन्सिपलहरू पढ्छौँ होइन, ल अफ सेग्रिगेसनहरू, ल अफ इन्डिपेन्डेन्ट एजोटमेन्टहरू, यो कुराहरू चाहिँ उनले दिएका हुन्। विलियम जोहान्सन भनेको चाहिँ के हो त, यिनले चाहिँ जेनोटाइप र फेनोटाइप भन्ने टर्मिनोलोजी इन्ट्रोड्युस गरेका थिए। एउटा जेनेटिक मेकअप भयो, अर्को इन्डिभिजुअल टर्म्स भयो। त्यसै गरी यिनले नै जिन भन्ने शब्द निकालेका थिए। अर्को छ पुनेट, यिनको नाम चाहिँ रेजिनाल्ड पुनेट हो, खास स्पेलिङ PUNNETT हुन जान्छ। जोहान्सनका कन्टेम्पोररी हुन्। उनले जुन हामी स्क्वायर यस्तो बक्सा युज गर्छौँ नि हाम्रो जेनोटाइपको लागि, हो यो बक्सा चाहिँ उनले बनाएका थिए। र यो बेटसन भन्ने जो मान्छे छ यिनले चाहिँ जेनेटिक्स र एपिस्ट्यासिस भन्ने जुन वर्डहरू छ यिनले सुरुमा प्रचलनमा ल्याएका थिए र मेन्डलको वर्कलाई फैलाउने कामहरू पनि यिनले नै लगभग गरेका थिए। लगभग यो टर्म चाहिँ 1906मा उनले प्रड्युस गरेका थिए। सी नम्बर यसको राइट एन्सर हुन्छ।